एभ्रिवान, जोरले नमस्ते, welcome to my channel, this is me Reshma. आज चाहिँ हामी जाँदैछौँ छाब्दी। यता छ मम्मी र भाइ पनि, अनि हामी तिनजना भएर जाँदैछौँ। अहिले यहाँ चाहिँ हामी गाडी कुर्दैछ। गाउँबाट आधा बाटोसम्म चाहिँ गाडीमा जान्छौँ, अनि त्यसपछि फेरि हिँडेर जानुपर्ने हुन्छ। यहाँनिर आएर एकचोटि खाना खाएको नि सम्झेछु मैले मम्मी। यहाँ यो ठाउँलाई के भन्छ? केसरी खोला। हामी सानो हुने बेलामा यहाँ यही बाटो हिँड्थ्यो नि त हामी पूजा गर्ने बेलामा। अनि पछि चाहिँ गाडी खुलेर मात्रै हो, पहिला त बाटो थिएन त्यतिखेर त। यहाँ आएर खाना पकाएर खान्थ्यौँ कि। अहिले नि रहेछ चुलो, अहिले नि चुलो रहेछ यहीँ। खानेहरूले खान्छ होला सायद। अब हेलो एभ्रिवान, अनि यता छ मेरो भाइ, ए भाइगन।
हेलो,
हामी चाहिँ जाँदैछौँ छाब्दी मन्दिर दर्शन गर्नको लागि। मैले चाहिँ यहाँ बोकिराखेको छु अक्षता, यता भाइले बोकेको छ परेवा उडाउने होला सायद। अनि अगाडि चाहिँ मम्मी हुनुभयो, मम्मी चाहिँ उता पारी पुगिसक्नु भयो। हामी चाहिँ पछि पछि हिँड्दैछौँ। अनि अब हेर्दै गर्नुहोला मेरो ब्लग, अनि सब्सक्राइब पनि गर्न नभुल्नु होला प्लिज।
हामी चाहिँ जङ्गलै जङ्गलै छौँ। अझै कति घन्टा, आधी घन्टा लाग्छ होला है, आधी घन्टा लाग्छ। हामीले दिदी यहाँ परेवा बोकेर टक्क कस्तो छुनै नआउने जसरी बोकेर हिँडेको।
यो परेवा चाहिँ उडाउने भनेर
के गरेर बोकेर हिँड्यो त? यस्तो एउटा चिम्पाजी भएको छ नि, यस्तो यस्तो गरेर हो त्यसरी भएको छ नि,
ए सामान लिएर यता उस लिएर
यत्तिकै भएको छ कि एउटा छ कि भेडियो।
यो त त्यसरी नै गरौँ रहेछ लास्ट।
पसिना आउनु लागिसक्यो। जङ्गलै जङ्गल, घना जङ्गल है इधर।
हामी चाहिँ हाफ बाटोसम्म, अलिकति बाटोसम्म चाहिँ गाडीमा आयौँ। अनि त्यसपछि अहिले चाहिँ हिँडेर जङ्गल जङ्गल ओह्रालो झर्दैछौँ। नजिकै पर्छ नि त हाम्रो
गाउँतिर भन, घरतिर भन।
हामीबाट चाहिँ मन्दिर। बाटो चाहिँ यस्तो जङ्गलै जङ्गल छ कि, चिप्लो चिप्लो बाटो।
चिप्लो बाटो।
गर्मी भएर यसले कपडा फुकालिसक्यो। यतै पसिना पसिना पसिनै पसिना भइसक्यो म पनि। क्या स्टेबलाइज बनायो। पसिना पसिना भइसक्यो त। डाँडा काँडा हरियाली दामी देखिरह। यता खोला भराएर यहाँ तल खोला छ। यति गर्मी भयो कि भनेर साध्यै छैन। घाम पनि लागेन, घाम लाग्यो भए त हिँड्नै नसक्ने रहेछ झन्। घाम नलागेको भएर खोला हिँडिरह बाटोबाट। खोला खोला के भइसक्यो रे? अब हामी आइपुग्नलाई 15 मिनट जति छ होला अझै। लास्टै गर्मी भएर मरिगयो अहिले त।
एक्सर्साइज
त्यही भयो भनौँ न, मर्निङ वाक आए जस्तै भयो। बिहान डुल्न आउँथ्यो के अरे। फाइनल्ली हामी चाहिँ मन्दिरमा नजिकै आइपुगिसक्यौँ। यहीँबाट देख्न सकिन्छ है।
नाजुक अवस्थामा
नाजुक अवस्थामा तल अलिकति तल यो घाँसले छोपे। अनि बाटो चाहिँ लस्टी लेउला रहेछ।
ओरेन्ज पानी, ट्याङ्क पानी, माथिको पानी,
ए अँ त नि है, यता नि जम्मै बाढी आएर।
पानी आएर त पानी आयो। त्यो माथिकै पानी रातो छ अनि यहाँको त यही त पानी आउने हो।
ए ओके, यहाँबाट तल चाहिँ मन्दिर, हामी चाहिँ यताबाट हाम्रो गाउँतिरबाट आउँदा चाहिँ माथिपट्टि साइडबाट आएको हुन्छ नि त। अनि यता दमौली साइडबाट आयो भने चाहिँ उता तलपट्टि साइडबाट यता आउनुहुन्छ। यता मन्दिर चाहिँ मन्दिरमा आइसकेँ। कति बज्यो? 10 बज्यो क्या। यो चाहिँ हामीले घरबाटै लिएर आएको अक्षता। अनि यता मैले लिएर आएँ नरिवल र ध्वजा। अनि यो के चक्लेट भन्छ हौ, हामीले त चक्लेट भन्छ कि के मिठाई भन्छ यसलाई, सेतो मिठाई, मन्दिरको प्रसाद मिठाई। अनि
राख्नु न।
हामी चाहिँ जाँदैछौँ। त गर्मी भएको यो अप्ठ्यारो भएको यसले मलाई मन्दिर कति अँधेरो भएको भगवान्। मम्मी, मम्मी, हामी चाहिँ पूजा गरेर नि भ्याइसक्यौँ। अब परेवा नि अब उडाउनेवालामा छौँ। अनि त्यसपछि यता पानी बेसरी धमिलो भएर चाहिँ है
परेन। त्यो बत्ती बालेपछि यहाँ ल्याएर उडाइदिनु हुन्छ तर त्यो त नानीहरूको यो।
हजुर, ए हजुर, यो चाहिँ भाइ पानी लास्ट धमिलो आयो। मम्मीले धुप बाल्न लाउनु भएको के भन्छ यस्तोलाई दाइ? के धुप भन्छ?
यो सिसी हो।
यो प्योर धुप, अर्ग्यानिक। म चाहिँ कुखुरा काट्न ला भाले। मम्मी भाले मात्रै चढाउनु, भाले मात्रै काट्छ।
आउँछ।
अँ, पोथी पूजा गर्दैन त्यस्तो भयो। मम्मीले यहाँ बाल्दै हुनुहुन्छ। केही देखाएन आज, लास्ट धमिलो, पानी धमिलो भएर पुरै रगत खान आएको। ल्याउनु
यो तिमीहरू राख यो।
ल
मेरोमा पनि चिसो भएर यस्तो छोप्न पर्छ कि
मिसन बन्नु
राइटबाट कि लेफ्ट राइटबाट
डन्ड राइटबाट दुइटै।
यो भाइले बनाउँदा भाइले बनाउनु ले म समातिदिन्छु।
यो लेख्नु।
छाना
सरी सरी,
बल्छ
बोलेन हो राम्रोसँग, यो बोलेन। कस्तो
है। मैतिर आइपुग्यो। ठाडो बना न त्यसलाई।
कस्तो तिनचोटि
म त फनफन्टी घुमाइदियो।
ध्वजा मान्ने
मारा के अरे झोप भयो। यहाँ चाहिँ मम्मीले र भाइले अब परेवा उडाउँदा लाउनु भयो। ल कता हो मम्मी? यता हो कि यता हो?
के भने आफ्नो सबै आफ्नो जति छ त्यो सब उडेर एकदम राम्रो एकदम सुत्रेको पनि रक्षा गर्नु, रेखदेख गरे पनि एकदम रक्षा गर्नु।
हाम्रो परेवा यहाँ छ। बाई बाई परेवा।
के को यस्तोलाई के हो भन्छ कि
एन्टिक धारा के हो?
के हो भन्छ यस्तो धारालाई?
जानु न मलाई खै त।
छैन, यस्तो कलरको छँदैन हामीले
ल नानी बाबु
बाबुले उठ्छ होला म काची यहाँ मार्छ।
ए
खोक्रो मात्रै।
पकौडा
हाम्रो ब्रेकफास्ट
चिल्लो
लागि
अब ढिनाम लाङ्गा लाङ्गा चा मार मादोले नि यिनीहरू चाहिँ 24 घन्टा ए खाया यो सेलरोटी लिनु भुतुको छ होला चिन्छ ल होइन जोङ छ त।
होला जे मान्छेले
अलि यता आइज नि त पनि। कोल्टे भए चाहिँ भयो हल्का।
ए के अरे माछा म माछा जेठोको खाया नला म्या अटो चढ्छ छान म्याम मारा त
ढुक्कर छैन मलाई त
बरोबर छैन।
राणा डुम्या दिम्या के अरे गर्छु ला ला के डेमला डेमला के कुला ले मारा साथी मारा ले कुला ले दिम्या ले मारी कुला ले अब दिमे भन्छ
गुमाएर राने नानी अब चाहिँ काला जेठो नि काला जेठो अनि त्यो नानी न।
हामीले के
दिदी
भन्नु के खाइरह
के बोल्ने गम गम देखाएको भिडियो बनाउनु खाएर उकालो लाग्ने। डेन्जर तातो रहेछ पकौडा। मैले त पढले पकौडा खाएको र भाइले गम गम चम्चाले खायो, मैले गम गम यसले हात हुन्छ। अब यस्तो गरेर देखाउ न,
तातो
मुखमा हाल्दा पनि पोल्यो।
अथो तातो रहेछ लास्ट। सो तातो तातो ताजा ताजा। दिदी खानामा व्यस्त, मम्मी यता खाँदै हुनुहुन्छ।
नरामै छ त, खोक्रो छ भित्र।
Honest review.
हजुर।
50को होला है भैया, भर्खर पोलेको
मलाई मेरो
हो। चुडाउँ
टेस्ट गरिदिउँ न, टेस्ट गरेर खान पर्ने है अघि।
खाएको
मिठो रहेछ रोटी त, कहिलेको त कस्तो करक्क पऱ्यो भन्नु न।
भर्खर पोल जानुभएको थियो नि त। अलिक चिल्लो रहेछ।
हामी चाहिँ अब खाजा पनि खाएर यहाँ माथि आइपुगिसक्यौँ। अब यता माथिबाट माथि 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 जाने हामी चाहिँ। भएन। हामी चाहिँ हिँडेको अब यताबाट
माथिको बाटो बढ्या
माथिको बाटो खुट्टाले अब अघि ओह्रालो फुते फुते झऱ्यो, अब उकालो चढ्न पर्छ।
मजा भयो लगाउन,
राम्रै रहेछ।
पेट पोल्न लाग्यो झन्।
राम्रै छु नि।
दिदी जस्तै है पातालो
औ त्यो पानी थापिरहेको थियो, चिसो पानी छ अरे। अनि यहाँ मम्मी र म यता अलिक यता बसिरहेको छ। यहाँ कल तल यहाँ खोलामा पानी मुख धोएँ अनि धमिलो पानी त्यहाँ खोलाको पानी चाहिँ त कति मिठो पानी खाएको त्यसले।
बरेर लिएर मजाले खाऊ र बरेर लिएर।
वन मान्छे जस्तै। के मूल फुटेको पानी ओडार जस्तो देखे। यो त छाना लाउने ऊ ढुङ्गा जस्तो आउँछ यो त।
यस्तो लेयर लेयर बनाउने यसो ठक्क हान्यो भने स्याप्प छिरिन्छ होला कि।
यहाँ गङ्गटा थियो कि एउटा होला, फ्रिजको जस्तै भयो। प्योर वाटर अर्ग्यानिक प्युरिफिकेसन हो। यता त्यहाँ अलिक सानो थियो, यहाँ अलिकति ठुलो। ओहो, किरा ग्याङ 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 कराएको सुने होला भिडियोमा पनि।
खोला गराएको
देखेको पनि छैन यार मान्छे त भरि। यो बाटो हामी चाहिँ अघि आएको बाटोको चाहिँ यता ठाडो उक्लिनु पर्ने छ। आँपको बोट एउटा आँप फुलेको छैन यार। शीतल भयो है यहाँ त है, कुन भएर गयो।
प्रसाद नरिवल
कता हो चामल पनि फुल हातमा।
अघि फुल हातमा लिएर टुङ्को गरिरहेछ।
12 मास
अँ बाह्रमासे फुल त छ त्यहाँ त, त्यस्तै देखेको थिएँ, त्यस्तै फुलहरू देखेको थिएँ।
नमस्ते।
नमस्ते नमस्ते।
फाइनली हामी पनि आइपुग्यो। हजुरआमाले पनि लगाइसक्यो। खोइ त हजुरआमालाई प्रसाद। यता मम्मी प्रसाद बाँड्दै हुनुभयो। ल सबैजनालाई प्रसाद
हजुर।
मेरो भ्युअर्सहरूलाई डिजिटल प्रसाद हो।
लाउनु हजुरआमा, डिजिटल तर्फबाट प्रसाद।
त्यहाँ कोकोनटको र उसको